ट्रिक्समा के हुन्छ भने फर्मुला हामी लर्न गरिहाल्छौँ, हैन? फर्मुला हामी सब लर्न गरिहाल्छौँ, तर ट्रिक्स थाहा हुँदैन। अब कुन फर्मुला कहाँनिर लगाउने, कुन ट्रिक्स कहाँनिर लगाउने, त्यही हामीलाई थाहा हुँदैन, हैन? त यो ट्रिक्स हामीले बुझ्नु पर्यो कि कुन क्वेसन छ, क्वेसन प्याटर्न के को बेसमा छ, पहिला त त्यो बुझ्नु पर्यो हामीले। र क्वेसन प्याटर्न यदि थाहा भइसक्यो भने हामीले यो बुझ्नु पर्यो कि एलएचएसमा र आरएचएसमा के दिएको छ, हामीलाई चाहिएको के छ, क्वेसन के चाहिरहेको छ, क्वेसन के हामीसँग मागिरहेको छैन, त्यो कुरा पनि हामीले बुझ्नु पर्यो यहाँनिर। सो यही बेसिसमा मैले यो ट्रिक्स बनाएको छु र यसमा म लगभग लगभग तपाईँलाई तीन चारवटा ट्रिक्स दिन्छु जुन कि माइन्ड ब्लोइङ ट्रिक्स छ है त। सो हामी पहिलो ट्रिक्सको कुरा गरौँ। ट्रिक्स नम्बर 1। पहिलो ट्रिक्स हाम्रो हुनेवाला छ different formats of sine and cos। अब साइन र कसको डिफरेन्ट फर्मेट्सहरूको बारेमा अब हामी पहिलो ट्रिक्समा कुरा गरौँ। जस्तै कि क्वेसन तपाईँलाई फर्मेट्सको टर्ममा यस्तो दिन्छ, मानिहाल्नुहोस् अब क्वेसन नम्बर 1 छ। यदि मानिहाल्नुहोस् कहीँनिर तपाईँलाई sine theta into cos theta आइसक्यो, यो साइन र कसको यस्तो फर्मेट आइसक्यो, हैन? कहीँनिर कुनै पनि क्वेसन दिएछ, यस्तो टाइपको दिएछ, हैन? म्याक्सिमम धेरै जस्तो क्वेसन हुन्छ, जब हामी एक्सर्साइज पनि सोल्भ गर्छौँ त्यसमा पनि हेरौँला। त्यस्तो साइन र कस मल्टिपल टर्ममा आयो भने के गर्ने, हैन? त्यस्तै बी नम्बरमा हेर्नुहोस्, यदि यही छ तपाईँको sine square theta into cos square थिटाको टर्ममा, यसमा साइन र कसको मल्टिपल थियो, यसमा साइनको स्क्वायर र कसको स्क्वायरको मल्टिपल छ भने के गर्ने, कसरी त्यसमा गर्ने, हैन? नम्बर सी, अब यही यदि क्युको टर्ममा छ, sine cube theta into cos cube थिटाको टर्ममा छ भने के गर्ने, हैन? त्यस्तै 4को टर्ममा छ, 5को टर्ममा छ, 6को टर्ममा छ, त्यो सबै हामी एउटा तीनवटा सिक्यो भने हामी जस्तो पनि निकाल्न सक्छौँ। त पहिला यहाँनिर हेर्नुहोस्, यस्तो यदि मल्टिपल टर्ममा आइसक्यो भने तपाईँ जे गरेर पनि, जसो गरेर पनि यसलाई साइन टू थिटाको फर्मुलाको टर्ममा ल्याइदिनुहोस् है। यसलाई मल्टिपल एङ्गल साइन टू थिटाको टर्ममा ल्याउनु। साइन टू थिटाको के हुन्छ त? 2 sine theta into cos theta हुन्छ। यो फर्मुला, यो भ्यालु बनाएर यति बनाउने ट्राई गर्नुहोस् तपाईँ, ठिक छ? यदि यसरी दिएको छ भने साइन र कस मल्टिपलमा छ, स्क्वायरमा होस् या क्युबमा होस् या जुन पनि पावरमा होस्, यस्तो यदि दिएको छ भने तपाईँ के गर्नुहोस्, त्यसलाई यो फर्मेटमा साइन टू थिटा बराबर 2 sine theta into cos theta, यसको फर्मेट बनाएर यस्तो भ्यालु निकाल्नुहोस्। त हेर्नुहोस् त, मलाई यहाँनिर फर्मुला बनाउनको लागि 2 sine theta into cos theta चाहियो। त यहाँनिर sine theta into cos theta त छ, तर 2 छैन। यहाँनिर हामीसँग के छ त? Sine theta into cos theta छ, तर हामीसँग 2 छैन। त यो 2 म यहाँनिर राखिदिन्छु, तब नै यो साइन थिटाको टर्ममा जान्छ। तर यो क्वेसनमा 2 त दिएको छैन, 2 is not given in this questions, no? So त्यस्तो कन्डिसनमा के गर्ने, यसमा तलतिर 2 ले डिभाइड गरिदिनुहोस्। त 2 2 कटेर फेरि यही नै आउँछ हाम्रो, आउँछ कि आउँदैन? त यो वाला गर्यो भने यो माथिवाला के को फर्मुलामा जान्छ? यो जान्छ साइन टू थिटाको टर्ममा र तलतिर 2 भइहाल्छ। ओके, यस्तो कन्डिसन्स वाइज हामीले सोल्भ गरेर कुन चाहिँ म्याक्सिमम क्वेसन्स हाम्रो यस्तोमा गरेर सोल्भ हुन्छ, लगभग 10-15वटा क्वेसन यस्तो टर्म्समा सोल्भ हुन्छ है, यस्तै फर्मेटहरूमा दिएको हुन्छ। अब यस्तोमा के गर्ने हेर्नु त, यो पनि अब sine theta into cos theta, यो ध्यान दिएर हेर्नुहोस् है, यो साइन स्क्वायर र कस स्क्वायर मल्टिपलमै छ, यो मल्टिपल सिङ्गल पावरमा छ, यसको पावर डबल हो, यानि कि स्क्वायरको पावर हो, होइन? त के म यसलाई यस्तो लेख्न सक्छु? हेर्नुहोस् त, साइन थिटा इन्टु कस थिटाको होल स्क्वायर, आखिरमा यसको स्क्वायर सेपरेट भएर यही नै भ्यालु आउँछ यस। त फेरि साइन र कसको मल्टिपलमा आयो कि आएन? त के गर्ने, फेरि सेम प्रोसेस बनाइदिने। त यहाँनिर साइन टू थिटाको भ्यालु ल्याउने ट्राई गर्ने। त्यहाँनिर त म 2 राख्छु, 2 sine theta into cos theta, तब नै फर्मुलामा जान्छ। यसको 2 त यसमा दिएको छैन, त के गर्ने, 2 ले डिभाइड गरिदिने, हो कि नै? अब यसको स्क्वायर थियो त यसको पनि स्क्वायर भइहाल्छ, हो कि नै? अब के हुन्छ यहाँनिर हेर्नु त, यो हाम्रो के को टर्ममा गयो, sine 2 theta divided by 2, यसको के भयो त होल स्क्वायर, हो कि नै? अब यसलाई सेपरेट गरिदेऊ त यो भइहाल्छ sine square 2 theta by 2 को स्क्वायर कति, 4। ठिक छ, यो टर्ममा हामीले ब्रेक गर्नु पर्यो है। जस्तो पनि क्वेसन दियोस् हैन, यदि स्क्वायरको टर्ममा छ भने यहाँनिर जहाँ तपाईँले यस्तो पाउनु भयो भने जस्तो गरेर जे गरेर तपाईँ यसलाई टर्म्समा के को टर्ममा ल्याउने ट्राई गर्नुहोस् त, साइन टू थिटाको टर्ममा ल्याउने ट्राई गर्नुहोस् है। चाहे स्क्वायरमा, क्युबमा, फोरमा जे पनि होस्, तपाईँ साइन टू थिटामा एनी how ल्याउने ट्राई गर्नुहोस् है। अब यसको पनि सेम यस्तै गर्नुहोस् त, के गर्ने यसलाई पनि, अब त आइडिया आइसकेको होला, sine theta into cos theta यसको के गरिदिनुहोस्, क्युब, हो कि नै? दुवैको क्युब छ त हामी क्युब लेख्न सक्छौँ। फेरि यसलाई के बनाउने, साइन टू थिटा बनाउने, त्यहाँनिर के गर्ने, two sine theta into cos theta by two, यसको के गरिदिने त, होल क्युब गर्न सकिन्छ। हेर्नुहोस् आखिरमा टू टू कटेर फेरि नै आउँछ, यो फर्मुलामा गइहाल्छ। त यो हाम्रो के को फर्मुला गयो, साइन टू थिटा बाई टू यसको होल क्युब। त यो हाम्रो के हुन्छ हेर्नुहोस् त, sine cube two theta by टूको cube कति हुन्छ त, एट। सबै टू थिटाको टर्ममा आइरहेछ। त यो कुरा हामीले ध्यानमा राख्नु पर्यो कि साइन र कसको मल्टिपलमा जहाँ पनि आयो तपाईँ त्यसलाई आँखा बन्द गरेर, दिमाग बन्द गरेर, केही पनि नसोचेर त्यसलाई के बनाउनुहोस् त, साइन टू थिटाको टर्ममा ब्रेक गर्नुहोस् है। अब तपाईँ नम्बर डीमा फोरको टर्ममा ब्रेक गरेर हेर्नुहोस्, sine four theta into cos four theta easily हुन्छ। मानिहाल्नुहोस् कहीँ कहीँ यस्तो दिएको छ sine eight theta into cos eight theta, केही छैन, त्यस्तै गरिदिनुहोस् simple, sine theta into cos थिटाको power eight गरिदिने, यसलाई के गर्ने, two sine theta into cos theta by two, यसको होल पावर एट र सोल्भ गरिदिने। यो भइहाल्छ साइन एट थिटा टूको पावर एट गरेर गर्ने हो, जति आउँछ त्यो हाम्रो निस्किहाल्छ, हो कि नै? सो यो ट्रिक्स नम्बर वान के छ कि different formats of sine and cos छ भने के गर्ने, make sine two theta anyhow, anyhow के गर्नुहोस् त, साइन टू थिटा बनाउनुहोस्, ठिक छ। यो हो हाम्रो tricks number one, super mind blowing tricks छ, यो धेरै युज हुन्छ, बुझ्नु पर्यो यसलाई है। सो अब हामी जाउँ ट्रिक्स नम्बर टूतिर। सो गाइज अब हामी कुरा गरौँ ट्रिक्स नम्बर टू। त ट्रिक्स नम्बर टू हाम्रो रहेको छ higher multiple angles, higher multiple angles है, हायर मल्टिपल एङ्गल्स। त हायर मल्टिपल एङ्गल्सको मिनिङ के त हामी त यो नै पढेका छौँ, हेर्नुहोस् त हामी फर्मुला पढेका छौँ साइन टू थिटा बराबर two sine theta into cos theta, र एउटा हामीले के पढेका छौँ साइन थ्री थिटाको फर्मुला, यसको के हुन्छ three sine theta minus four sine cube theta. यही दुईटा हामी पढेका छौँ, योभन्दा माथि त पढेका छैनौँ। अब मानिहाल्नुहोस् कहीँ कहीँ तपाईँले दिइदियो साइन फोर थिटा, अब के गर्ने, यो हायर मल्टिपल एङ्गल भयो, टूभन्दा त बढी, थ्रीभन्दा पनि बढी भयो, फोर थिटा भइहाल्यो, अब के गर्ने, हो कि नै? त्यस्तै मानिहाल्नुहोस् कहीँ कहीँ तपाईँलाई साइन सिक्स थिटा दिइदियो, तब के गर्ने, कहीँ कहीँ तपाईँलाई साइन एट थिटा दिइदियो, तब के गर्ने, कहीँ कहीँ यदि तपाईँलाई साइन नाइन थिटा दिइदियो तब के गर्ने, हो कि नै? त यस्तो कन्डिसन्समा आउनको लागि हामीले के गर्नुपर्छ त, बस यसको कन्सेप्ट बुझ्नुपर्छ, यो ट्रिक्स बुझ्नुपर्छ कि यस्तो यदि क्वेसनमा दिएको छ भने हामीले यसलाई कसरी ब्रेक गर्ने, कसरी सोल्भ गर्ने, यो ट्रिक्स थाहा भयो भने हामी इजिली यसको सोल्युसन गर्न सक्छौँ है। हेर्नुहोस् त यसमा हेर्नुहोस्, यहाँ साइन टू थिटा छ, एङ्गलमा टू थिटा छ, त यसको जुन एन्सर हाम्रो आएको छ, फर्मुला आएको छ, यो यसको हाफ छ कि छैन? यहाँ टू थिटा त यसको यो हाफ, यहाँ टू थिटा त यसको पनि यो हाफ, यानि कि एङ्गल जति यहाँनिर छ त्यसको हाफ यहाँनिर आइरहेछ, छ कि छैन? यानि कि यो टूलाई यहाँबाट हटाउनु छ, यसको हाफ यहाँनिर लेख्नु छ। यसमा हेर्नुहुन्छ, यसको त कुरा पछि गरौँला, पहिला यसको कुरा हामी गरौँ, हो कि नै? त यसको मतलब यो साइन फोर थिटा छ, त यसलाई म के गर्न सक्छु? हेर्नुहोस् त, यसलाई म के गर्न सक्छु? यसलाई सिम्पल तरिकामा म लेखिदिन्छु के, टू साइन फोरको हाफ कति, टू थिटा इन्टु कस फेरि फोरको हाफ कति त, टू थिटा, इजिली भइहाल्छ है। अब क्वेसनको हेर्नुहोस्, क्वेसनमा के भनेको छ, एन्सर हाम्रो टू थिटामा चाहियो कि थिटामा चाहियो, त्यसपछि अझै यसलाई ब्रेक गर्दै जानुहोस् है। त्यस्तो तरिकाले हामी ब्रेक गरिदिने। जुन पनि एङ्गल यहाँनिर दिएको छ त्यसको हाफ यसमा निकालिदिने। यही हायर मल्टिपल एङ्गल्सको ट्रिक्स छ है, बुझ्नु भएन? ल यसमा हेरौँ न, यसमा क्लियरली बुझ्छौँ। यहाँनिर के छ त? यहाँनिर एउटा कुरा ध्यानमा राख्नुहोस्, फेरि टू ठिटा छ यहाँनिर, त टूको हाफ वान हुन्छ, त यहाँनिर वान छ। यो पनि टूको हाफ छ, त यहाँनिर वान छ, हो कि नै? यानि कि यसकोमा टूले डिभाइड गरेको छ सबै एङ्गलमा। त यहाँनिर पनि साइन सिक्स छ, त म के गर्छु? टू साइन, अब सिक्समा टूले डिभाइड गर्नु, सिक्समा केले डिभाइड गर्नु? टूले। सिम्पल बुझ्नु कि यसमा टूले डिभाइड गरिदिनु छ मलाई साइन टू ठिटाको टर्ममा यदि ब्रेक गर्नु छ भने, त टूले डिभाइड गर्नुहुन्छ भने कति आउँछ? Two sine three theta into cos theta हुन्छ कि हुँदैन? एकदम बेसिक तरिकाले। तर यसैलाई यदि तपाईँ थ्री ठिटाको टर्ममा पनि चाहनुहुन्छ भने इजिली ब्रेक हुन्छ। त थ्री ठिटाको टर्मको लागि एङ्गलमा थ्रीले डिभाइड गर्नुपर्छ, पर्छ कि पर्दैन? हेर्नु त, यहाँ थ्री ठिटा, थ्री ठिटामा थ्रीले डिभाइड गर्नुहुन्छ तब न यो ठिटा आएको छ, थ्री थ्री कटेर यहाँ छ थ्री ठिटा, अनि थ्रीले डिभाइड गर्दाखेरि तब न कटेर यो थिटा आएको छ, छ कि छैन? यहाँनिर थियो टू ठिटा, त्यसमा टूले डिभाइड गर्दाखेरि अनि न टू टू कटेर यो ठिटा बचेको थियो, यही ठिटा हाम्रो फर्मुलामा छ, छ कि छैन? यदि यसलाई म साइन सिक्स ठिटालाई यो साइन थ्री ठिटाको टर्ममा ब्रेक गर्छु त के गरिदिन्छु यसमा? त्यसको फर्मुला त यो छ three sine theta minus four sine cube theta, त यो लेखिदिन्छु थ्री साइन। अब सिक्समा केले डिभाइड गर्नु छ? सिक्समा यदि थ्री ठिटाको टर्ममा ब्रेक गर्नु छ भने सबमा थ्रीले डिभाइड गरिदिने। केले डिभाइड गर्ने? थ्रीले डिभाइड गर्ने। त्यहाँनिर के आउँछ? थ्री टू जा सिक्स, त्यहाँनिर के आयो? थ्री साइन कति? Two theta minus four sine cube two theta. यो माइन्ड ब्लोइङ ट्रिक छ गाइज। यो ट्रिक यदि आयो भने हामी जस्तो पनि क्वेसन सोल्भ गर्न सक्छौँ, धेरै हेल्प गर्छ यो ट्रिक्सले है। त्यही भएर यो ट्रिक्स हामीले बुझ्नु पर्यो, सिक्नु पर्यो, नत्र भने गाह्रो हुन्छ फेरि। ओके, सो यसरी हामीले गरिदिने। ल अब यो फर्मुलालाई हेरौँ त, यसलाई कसरी ब्रेक गर्ने? त्यो एट ठिटा के यसलाई हामी थ्री ठिटाको टर्ममा ब्रेक गर्न सक्छौँ? सक्दैनौँ, किनकि एटमा थ्रीले डिभाइड गर्यो भने रेसियोको टर्ममा आउँछ। त यसमा टूको टर्ममा त हामी ब्रेक गर्न सक्छौँ, यो टू ठिटाको टर्ममा सक्छौँ नि, त बस गरिदेऊ। एट छ, एटमा टूले डिभाइड गर्नु कति आउँछ? फोर। त्यहाँनिर के गरिदिने? टू साइन एटमा टूले डिभाइड गर्ने four theta into cos four theta. ल भयो, थ्री ठिटाको टर्ममा यो चेन्ज हुनेवाला छैन है। त्यस्तै साइन नाइन ठिटालाई के हामी टू ठिटाको टर्ममा ब्रेक गर्न सक्छौँ त? सक्दैनौँ, किनकि नाइनमा टूले डिभाइड गर्यो भने कति हुन्छ त? त्यो रेसियोमा जान्छ। त्यसमा पक्कै यो थ्री ठिटावाला कन्सेप्ट लगाइदिने। त्यसको के लेखिदिने? यो फर्मुला थ्री साइन, अब नाइनमा थ्रीले डिभाइड गर्यो भने three sine three theta minus four sine cube three theta. हेर्नुहोस् क्या इजी तरिकाले सोल्भ भइरहेछ। त्यो एउटा कुरा ध्यानमा राख्नु होला, यदि हायर मल्टिपल एङ्गलमा क्वेसन छ भने है, त टु एमा यदि मलाई ब्रेक गर्नु छ त त्यसको एङ्गलमा टूले डिभाइड गर्छु, थ्री एमा ब्रेक गर्नु छ भने थ्रीले डिभाइड गरिदिन्छु। ठिक छ, मैले नाइनसम्म गरेँ, तपाईँ 12को गर्नुहोस्। साइन 12 डिग्री त के गर्ने? टूले डिभाइड गर्ने भने कति आउँछ हेर्नुहोस् त। मलाई यदि साइन 12 डिग्रीको ब्रेक गर्नु छ त के गर्छु म यसको? टू साइन 12मा टूले लग्नु छ त टूले डिभाइड गरेर कति? Six theta into cos six theta. बुझ्यो? यदि मलाई थ्रीमा लग्नु छ त के गरिदिन्छु? थ्री साइन 12मा थ्रीले डिभाइड त कति आउँछ? Three sine four theta minus four sine cube four theta हुन्छ कि नै? थ्रीमा लग्नु छ त एङ्गलमा थ्रीले डिभाइड, टू ठिटाको टर्ममा लग्नु छ भने टूले डिभाइड गरेर हामी जस्तो पनि क्वेसनलाई सोल्भ गर्न सक्छौँ है। त्यो हाम्रो छ सेकेन्ड ट्रिक्स भनेको हायर मल्टिपल एङ्गल्समा हामीलाई जस्तो पनि क्वेसन दिएछ, जति पनि ठुलो एङ्गल दिएछ भने त्यसलाई हामी सानो पार्ट्समा टूले या थ्रीले डिभाइड गरेर ब्रेक गर्न सक्छौँ। त्यो त साइनको थियो। त्यस्तै तपाईँ कसको पनि गर्न सक्नुहुन्छ। यदि तपाईँलाई कस 4 डिग्री दिएछ हैन, कस 6 डिग्री दिएछ, कस 9 डिग्री दिएछ, यसको पनि तपाईँ गर्न सक्नुहुन्छ। ओके नै? त कस 2 ठिटाको फर्मुला के के हुन्छ हेर्नुहोस् त, एउटा हुन्छ cos square theta minus sine square theta. त यहाँ पनि हेर्न सक्नुहुन्छ, यहाँ 2 छ, त्यसको हाफ यो छ कि छैन, यसको हाफ यो छ कि छैन, त्यसमा पनि लगाएर तपाईँ इजिली गर्न सक्नुहुन्छ। एउटा म गरिदिरहेको छु यो कस 4 ठिटा, त्यहाँनिर के गरिदिने? कस स्क्वायर 4 ठिटाको हाफ 2 ठिटा, माइनस साइन स्क्वायर 4 थिटाको हाफ कति त? 2 थिटा। यसरी तपाईँ सबैको गर्न सक्नुहुन्छ, यसको पनि, यसको पनि। कसको त चार पाँचवटा फर्मुला छ। त जहाँ जहाँ जुन पनि फर्मुला हेर्नुहोस्, त्यस सबैको एङ्गल के हुन्छ त? यो एङ्गलको हाफ हुन्छ, त हाफ गरिदिने। त्यस्तै यदि तपाईँले कस 3 थिटाको टर्ममा ब्रेक गर्नु छ, त्यसको के हुन्छ? 4 cos cube theta minus 3 cos theta, यही नै हुन्छ। त बस यसको हेर्नुहोस्, 3 छ, यसमा 3ले डिभाइड गरेर एङ्गल आएको छ कि छैन? त 3मा गर्नु छ भने 3ले डिभाइड गरेर सोल्भ गरिदिने, इजिली आउँछ। तपाईँहरू यसको ट्राई गर्नुहोस्, यो तपाईँको लागि होमवर्क भयो है गर्ने। ओके, अब हामी जाउँ ट्रिक्स नम्बर 3तिर है। अब हाम्रो ट्रिक्स नम्बर 3 के रहेको छ भने one with multiple angle of cosine है। त one with multiple angle of कोसाइनको जस्तै कि एक नम्बरमा म हेरिरहेको छु तपाईँलाई, 1 प्लस कस 2 थिटा कहीँनिर आएको छ भने के गर्ने है। त्यस्तै अर्को हाम्रो आएको छ 1 माइनस कस 2 थिटा आएको छ भने के गर्ने है। त्यस्तै मानिहाल्नुहोस् कहीँ कहीँ नम्बर 3मा 1 माइनस कस 4 थिटा आएको छ भने के गर्ने है। त्यस्तै कहीँ कहीँ यस्तो पनि हुन्छ कस 2 थिटा माइनस 1 है, यस्तो आएको छ भने के गर्ने। सबैमा हेर्नुहोस् त, सबैमा कसको साथमा 1 छ कि छैन? यसमा पनि 1, यसमा पनि 1, यसमा पनि 1, यसमा पनि 1 छ। त्यस्तो टाइपको क्वेसन हामीले कुन ट्रिक युज गरेर गर्ने होइन? त यस्तो टाइपको क्वेसनबाट आयो भने रिमुभ गर्ने, रिमुभ 1 एनी how. यसबाट हामीलाई 1लाई के गर्नु छ? रिमुभ गर्नु छ, 1लाई हटाउनु छ, जसरी पनि 1लाई के गर्नु छ? हटाउनु छ। यस्तो जहाँ पनि क्वेसन आयो भने जसरी पनि के ट्राई गर्ने कि म जे गरेर पनि यसबाट 1लाई के गरिदिउ त? हटाइदेऊ। ठिक छ। अब हटाउने कसरी हेर त, यहाँबाट 1 हटाउनु छ त कसको के के फर्मुला हुन्छ हेर त। कस 2 थिटाको फर्मुला हुन्छ cos square theta minus sine square theta, no? अर्को हुन्छ 2 cos square theta minus 1, अर्को हुन्छ 1 माइनस 2 साइन स्क्वायर थिटा। यही तिनवटा मध्ये कुनै युज गरेर हामी गर्न सक्छौँ। अब मलाई यहाँबाट 1 हटाउनु छ त 1 हटाउनुको लागि माइनस 1 गर्नु पर्यो। त माइनस 1 यसमा त कुनमा छ हेर्नुहोस् त, यसमा छ। यानि कि कुन फर्मुला युज गर्ने? यो 2 cos square theta minus 1 वाला कस 2 थिटाको भ्यालु युज गर्ने। फेरि के गर्ने? 1 प्लस कस 2 थिटाको कुन फर्मुला युज गर्ने? यो हेर्ने, माइन्डमा यो कन्सेप्ट राख्नु छ, जसरी पनि कसको साथमा 1 आयो भने 1लाई के गर्नु छ? हटाउनु छ है। यस्तो मल्टिपल एङ्गलमा यदि 1 आयो भने हटाउनु छ, चाहे 2 थिटा होस्, 3 थिटा होस्, 4 थिटा होस्, जे पनि होस्। ठिक छ। मलाई के गर्नु छ? त्यसलाई हटाउनु छ, जसरी पनि हटाउनु छ। त यसमा म कुन युज गर्छु? यो 1 त 1 माइनस 1 हुनु पर्यो तब न हट्छ। त यो माइनस 1 यो लिने कि यो प्लस 1 वाला लिने? यो लिन्छौ भने यो 1 1 त एड हुन्छ, तर यो लियो भने 1 माइनस 1 प्लस, यो कट्नेवाला हो। अनि प्लस कस 2 थिटाको ठाउँमा के युज गर? 2 cos square theta minus 1। Okay, त्यही 1 1 कट्छ त कटेर कति बाँच्छ? 2 कस स्क्वायर थिटा। यो ट्रिक्स एकदम इम्पोर्टेन्ट छ, यो सिक्नु पर्यो है, बुझ्नु पर्यो, बुझिहाल्ने, बहुत सजिलो छ। सिम्पल कसको साथमा मल्टिपल एङ्गल अफ कोसाइनको साथमा 1 आयो भने त्यो 1लाई जसरी पनि हटाइदियो। ठिक छ। यसमा पनि के गर्ने हेर, अब यसमा 1 माइनस कस 2 थिटा छ, त माइनस कस 2 थिटाको ठाउँमा त 1 माइनस 1 हुनु पर्यो, त्यहाँदेखि यहाँनिर 1 अगाडि आउनु पर्यो, हो कि नै? त यहाँनिर 1 कुन अगाडि आउँदा हुन्छ हेर त, यो लिन्छौ भने त यो 1 त यहाँनिर प्लसमा गइहाल्छ, हो कि नै? एकचोटि गरौँ, तिमीहरू भन्छ कुन युज गर्ने, त यो युज गर्छ भने माइनस अनि माइनस प्लस भएर 1 आउँछ, यो युज गर्यो भने यो प्लस छ यहाँ माइनस, जस्तै हेर 1 माइनस, यसको ठाउँमा कुन फर्मुला युज गर्ने? तलवाला माइनस आयो भने 1 माइनस 2 साइन स्क्वायर theta use गर्ने है। अब हेर त्यसलाई सोल्भ गर त, 1 minus 1 minus minus plus 2 sine square theta, त 1 1 कट्छ र भ्यालु कति आउँछ? 2 साइन स्क्वायर थिटा। हेर क्या सजिलो तरिकाले कट्यो। त्यसरी जहाँ पनि क्वेसन आउँछ 1लाई के गर्ने? हटाउने ट्राई गर्ने। के गर्ने? हटाउने ट्राई गर्ने। ठिक छ। त्यस्तै यसमा पनि हेर, अब 1 माइनस फेरि माइनस भने पक्कै पनि लास्टवाला फर्मुला युज गर्नुपर्ने हो, त गरौँ। 1 माइनस के युज गर्ने? यसको युज गरिदिने 1 minus 2 sine square। अब यसको 4 ठिटा छ त 4 को हाफ हुन्छ। हेर त, 2 को हाफ छ कि छैन यहाँनिर ठिटा? त 4 को हाफ के भइहाल्छ? 2 sine square 2 theta। यसलाई ब्रेक गर, 1 minus 1 minus minus plus 2 sine square 2 theta। 1 1 कट्छ र कति बाँच्छ? 2 sine square 2 theta। बच्यो कि नै? यस, यहाँसम्म त सजिलो छ। यसमा अलिकति हुन्छ गाह्रो। गाह्रो हुन्छ? I don't think कि गाह्रो हुन्छ। यहाँनिर छ मलाई माइनस वान लास्टमा, त माइनस वान छ त प्लस वान आउनु पर्यो, त कुन युज गर्ने? त्यस्तो कन्डिसनमा पनि हामीले कुन युज गर्ने भन त? लास्टवाला फर्मुला नै युज गर्ने, किनकि यसमा माइनस वान छ त minus one minus one plus one भइहाल्छ। गरेर हेर्नुहोला, लास्टवाला गर्ने है। हेरौँ त, कस टु थिटाको ठाउँमा के युज गर्ने? 1 minus 2 sine square theta। यो युज गर्यो भने हामीले इजिली गर्न सक्छौँ। अनि माइनस वान, हेर त, वान वान कट्छ र के बाँच्यो? Minus 2 sine square theta है। यो कन्सेप्ट एकदम इम्पोर्टेन्ट छ, धेरै क्वेसनहरू सोल्भ हुन्छ यसबाट है। त सिम्पल माइन्डमा के राख कि मल्टिपल एङ्गल अफ कोसाइनको साथमा वान आयो भने त्यो रिमुभ गरिदिने वानलाई जसरी पनि, एनी how के गर त वानलाई हटाइदेऊ, ठिक छ? जस्तै हामीले हटाएका छौँ यहाँनिर, यो हटाइदिने। यो धेरै बेसिक कन्सेप्ट हो। यो एउटा हाम्रो ट्रिक्स पनि हुन्छ, धेरै ठुलो वेपन्स पनि हो यो। ओके, सो अब हामी जाउँ ट्रिक्स नम्बर 4तिर। हाम्रो ट्रिक नम्बर 4 आएको छ 1 with multiple angle of sine। योभन्दा पहिला के थियो? कोसाइन। अब यदि वान मल्टिपल एङ्गल अफ साइनको साथमा छ, जस्तै क्वेसन के हुन्छ? क्वेसन नम्बर 1 फेरि 1 प्लस साइन 2 ठिटा छ, होइन? सेकेन्डमा छ तपाईँको 1 माइनस साइन 2 ठिटा। अर्को छ सपोज 1 प्लस साइन 4 ठिटा है। त्यस्तै नम्बर 4मा रहेको छ, मानिहाल्नुहोस् अब उल्टो साइन 2 ठिटा माइनस 1 छ। त्यस्तो टाइपको क्वेसन्सहरूलाई हामीले के गर्ने है? त यस्तो यदि साइन मल्टिपल एङ्गलको साथमा यदि 1 आयो, साइन 2 ठिटा भनेको मल्टिपल एङ्गल भयो, यसको साथमा यदि 1 आयो भने यो कन्डिसनमा के गर्ने भने make square any how। Any how के बनाऊ? स्क्वायर बनाऊ। के बनाऊ? स्क्वायर। यसबाट वानलाई हटाउनु छैन। योभन्दा पहिला कसमा के गर्नु थियो? वानलाई हटाउनु थियो। यसमा वानलाई हटाउनु छैन। यसमा वान राखेर वानको भ्यालु युज गरेर हामीले यसलाई स्क्वायर बनाउनु छ, कम्प्लिट स्क्वायर, ठिक छ? कसरी? जस्तै हेर त, यसलाई ब्रेक गरौँ त वान जस्ताको त्यस्तै गरिदिने। साइन टु ठिटाको फर्मुला के? 2 sine theta into cos theta। यहाँसम्म आयो। अब हेरौँ त, स्क्वायरवाला फर्मुला त यही नै छ, ए प्लस बीको होल स्क्वायर बराबर a square plus 2ab plus b square छ कि छैन? त्यस्तै ए माइनस बीको होल स्क्वायर बराबर a square minus 2ab plus b square छ। यसैलाई कहीँ कहीँ यस्तो पनि लेख्न सक्छौँ, a square plus b square plus 2ab। यसैलाई a square plus b square minus 2ab लेख्न सक्छौँ कि सक्दैनौँ? इजिली सक्छौँ। त यसलाई हामीले यस्तो टर्ममा लग्नु छ है। हेरौँ, यहाँनिर टु साइन ठिटालाई ए मान्यो, यसलाई सपोज ए मान्यो र कस ठिटालाई बी मान्यो, त टु एबीको टर्ममा त छ हामीसँग। त हामीलाई के चाहियो? ए स्क्वायर र बी स्क्वायर। त यहाँनिर साइनको ठिटा एङ्गल ठिटामा छ, त वानको ठाउँमा म यो लेख्न सक्छु। हेरौँ त, sine square theta plus cos square theta, यसको भ्यालु त वानै नै आउँछ, प्लस यो वाला term 2 sine theta into cos theta गर्न सक्छौँ, किनकि यसको भ्यालु भइहाल्छ, यसको टोटल भ्यालु भइहाल्छ वान हो। र यो भ्यालु वान भएपछि अनि नेक्स्ट हामीले दिने त यसलाई ए मान्यो, यसलाई बी मान्यो, त a square plus b square plus 2ab, यो के को फर्मुला भयो? ए प्लस बीको होल स्क्वायर। त्यसलाई के गरिदिने? साइन ठिटा प्लस कस ठिटाको होल स्क्वायर। त्यही मैले भनेको कि जहाँ पनि वान मल्टिपल एङ्गल अफ साइनको साथमा आइरहेछ भने के गर? स्क्वायर बनाऊ। के गर? स्क्वायर बनाऊ, ठिक छ? अब अर्को हेरौँ, यो सेकेन्डवाला त सेकेन्डवाला हाम्रो के रहेको छ त? 1 माइनस साइन 2 थिटा। त्यसलाई अब कसरी गर्ने? फेरि त्यस्तै 1 माइनस साइन 2 थिटालाई ब्रेक गर, 2 sine theta into cos theta। त्यसमा पनि हेर त, 2ab, यसलाई ए मान्यो, यसलाई बी मान्यो भने 2ab त छ। अब मलाई a square plus b square चाहियो त वानलाई के गरिदिने? यहाँ साइन छ त sine square theta plus cos square theta, यसको भ्यालु वान हुन्छ, minus 2 sine theta into cos theta गरिदिने हो। हेर त, a square plus b square minus 2ab, यो के को फर्मुलामा गइहाल्यो? साइन थिटा माइनस कस थिटाको होल स्क्वायर। त्यस्तो टर्ममा जहाँ पनि क्वेसन आयो के गर्ने? त्यसलाई कम्प्लिट स्क्वायर बनाउने एनी how है। त्यस्तै साइन 4 थिटा, यस्तो कन्फ्युजन भइरहेको हुन्छ। क्वेसन नम्बर 3 हेरौँ। हाम्रो 3 के छ त? साइन, सरी, यो छ हाम्रो 1 प्लस साइन 4 थिटा छ। अब यसलाई के गर्ने त? सिम्पल, यसलाई ब्रेक गरौँ, 1 प्लस साइन 4 थिटा। योभन्दा पहिला हामीले सिकाएको थिएँ नि हायर मल्टिपल एङ्गल्स कसरी ब्रेक गर्ने। यस, त्यसरी 2 साइन फोरको half 2 theta into cos 2 theta हुन्छ। बस, मजाले हुन्छ। अब म मेरो यहाँ यसलाई म ए मान्छु, यसलाई म बी मान्छु। त एबी त आएको छ। अब a square plus b square चाहियो त यो वानलाई के लेखिदिने? साइन स्क्वायर, यहाँनिर एङ्गल के छ? टु थिटा, त यहाँ पनि टु थिटा लेख्ने, प्लस कस स्क्वायर, यहाँ एङ्गल टु थिटा त यहाँ पनि two theta, sine square theta plus cos square theta वानै आउँछ। नेक्स्ट भनेको 2 sine 2 theta into cos theta भयो। त यो हाम्रो के को भ्यालु भयो त? Sine 2 theta plus cos 2 थिटाको whole square हो कि नै? यसरी हाम्रो यो स्क्वायर इजिली टर्ममा बनिदिरहेछ हो। त्यस्तै यसको तपाईँ गर्नुहोस्, गर्न सक्नुहुन्छ। ल, यसमा गाह्रो हुन्छ, यो म गरिदिरहेको छु है। हेरौँ त, नम्बर 4, यो छ हाम्रो साइन 2 थिटा माइनस 1 छ। अब माइनस वान यसलाई ब्रेक गर्नुहुन्छ भने माइनस वानमा त कुनै भ्यालु छैन यहाँ कहीँ पनि, माइनस वानमा छ साइन 2 theta, 2 theta, त्यसपछि माइनस वान। त यस्तो यदि साइन अगाडि आयो, वान पछाडि माइनसमा आयो भने के गर? पहिला माइनस कमन लिइहाल। के गर्ने? साइन 2 थिटा अनि प्लस वान गर्न सकिन्छ। त यहाँ भइहाल्छ माइनस, हो कि नै? माइनस यदि कमन लियो भने के हुन्छ? Minus sine 2 theta plus one, यसलाई लेख्न सकिन्छ minus one minus sine 2 theta। अब हेर त, यो टर्म र यो टर्म मिल्यो कि नै? बस, अब भित्र यही काम गरिदिनु छ, सिम्पल। माइनस त वानलाई के गरिदिने? साइन स्क्वायर, यहाँ टूको half theta plus cos square theta, sorry, minus 2 sine theta into cos theta। यो भइहाल्छ minus sine theta minus cos थिटाको whole square. यसरी स्क्वायर बनाएर हामीले यो जस्तो पनि क्वेसनलाई सोल्भ गर्न सक्छौँ। त्यो चारवटा ट्रिक्स तपाईँको लागि एकदम वेपन हुनेछ, एकदम हतियार भयो तपाईँको। यो यदि माइन्डमा तपाईँको छ भने इजिली तपाईँ कुनै पनि क्वेसनलाई सोल्भ गर्न सक्नुहुन्छ। चारवटा बहुत छ। फर्स्ट ट्रिक के थियो? Relation with sine and cosine, no, yeah different relations। यदि साइन र कोसाइनको बिचमा रिलेसन छ होइन भने के गर्ने त? त्यसलाई हामीले साइन 2 थिटा या साइन 3 थिटाको फर्ममा ब्रेक गर्ने हो कि नै? बस, बेसिकली हामीले साइन 2 थिटामा ब्रेक गर्ने। सेकेन्ड हाम्रो ट्रिक्स के थियो? सेकेन्ड ट्रिक के थियो? हायर मल्टिपल एङ्गलवाला हो। हायर मल्टिपल एङ्गलवाला, हायर मल्टिपलमा छ भने जुन एङ्गल छ त्यसको हाफ टूले डिभाइड गरेर या जति पनि एङ्गल छ टूले डिभाइड गरेर या थ्रीले डिभाइड गरेर टु थिटा र थ्री थिटाको टर्ममा ब्रेक गरिदियो। थर्ड के थियो? वानको रिलेसन कोसाइनसँग, कससँग वान आयो भने, मल्टिपल एङ्गल अफ कोससँग वान आयो भने वानलाई जसरी पनि हटाऊ, ठिक छ। लास्ट हाम्रो के हो? One with multiple angle of sine, साइनको साथमा वान आयो भने त्यसलाई जसरी पनि कम्प्लिट स्क्वायर बनाऊ है त। सो यो हाम्रो वेपन्सहरू छ, यो हाम्रो केही ट्रिक्सहरू छ। यो युज भयो भने ट्रिगोनोमेट्री अब यस्तो हुन्छ है। सो यो प्र्याक्टिस गर्नुहोस्, यसलाई ट्राई गर्नुहोस्, यो ट्रिक माइन्डमा राख्नुहोस्। भोलि हामी फेरि नेक्स्ट भिडियोमा हामी केही बेसिक एक्सर्साइजको क्वेसन्सहरू गरौँला है त। तबसम्मको लागि गाइस, बाई।